ती जोगी हुन् पोखरेली माग्ने बुढा, जसले अरूको नक्कल गरेर अहिले स्टेज तताइरहेका छन्। त्यस्ता व्यक्तित्वको परिचय र त्यस्ता व्यक्तित्वका कुराकानीमा आज हामी जुटिरहेका छौँ। म ढिलो गर्दिनँ, पोखरेली माग्ने बुढाज्यूलाई हाम्रो स्टुडियोमा स्वागत छ।
अहिले के मलाई जोगी भन्छ? जोगी जोगी नभने रोगी। आफ्नै यहाँ रोग लाएर त्यस्तो टाटा टाटा परेको छ अनुहार, कस्तो सर्लक्क परे मान्छेलाई जोगी। अहिले लाटाल लिएर पृथ्वी चोकाएर खसालिदिन्छु।
सरी सरी सरी, जो माग्ने बुढाजी,
मगन्त नारायण भन्न सकिँदैन, पोखरेली मगन्त नारायण गर्वका साथ।
ए ठिकै छ, सरी सरी।
अहिले यहाँ फेरि गर्व भन्ने बित्तिकै यहाँको गर्व सम्झ्यो होला।
मगन्ते नारायणजी, मगन्ते नारायणजी, तपाईँको परिवार छैन?
फेरि के परिवार छ, मुइया छ, झुन्डकारी छ, तर के नि मुइया चाहिँ पहिलाकै।
त्यही मुइया पहिला गएको भएर अहिले पृथ्वी चोकमा मागेर बस्न परेको हो।
त्यो गीत सुनेनौ तिमीले? मैले एउटा गीत निकालेको सुनेनौ? हे बुढेसकालमा नारायण बिहा गरेको, ए छोरो झुन्डकारी, छोरो झुन्डकारी, पेटीकोट लिएर गएछ किन छोड्ती सारी, नारायण हल्का रमाइलो। अनि बुङ्गा भइँदैन, अनि माग्नु परेन पेटीकोट लिएर गइदियो।
बुढीले पेटीकोट लिएर गई।
अनि पेटीकोट शुद्ध छोडिन त अनि के
होइन, तपाईँ कस्तो माग्ने बुढा, पुरुषले पनि कहीँ पेटीकोट लगाउँछ?
किन हुँदैन पेटीकोट? यहाँ लाउने पेटी यहाँ लाउने कोट हुँदैन छोरो मान्छेको पेटीकोट। कस्तो पत्रकार, कति पढाएको छौ बाबु तिमीले? कति पढाएको छौ तिमीले?
मेरो पढाइ किन चाहियो, पहिला तपाईँको कुरा गर्नुहोस् न।
सोध्नै जान्दैनौ तिमीले।
अब पेटीकोट कहीँ पुरुषले लगाउँछ?
कति भनौँ या तिमी कति पढायो भने थियो तिमी?
म double degree,
Double degree. Double degree भने कस्तो डिग्री?
पढाइ डिग्री।
ए दुईटा डिग्री गरा भने?
हजुर।
ए त्यही डबल डिग्री गरा भएर त बिग्री बिग्री बस्या रहेछ नि। बरु हेर्ने क्यामेरा चाहिँ कता, यता त्यता त्यता कता क्यामेरा हेर्ने?
माग्ने बुढाजी, क्यामेरा जतासुकै हेर्नुहोस्, क्यामेरा तिनवटा क्यामेरा छ यहाँ। तपाईँलाई मैले बाटोबाट उठाएर लिएर आएँ। वास्तविक तपाईँको बारेमा जान्न र सोधी खोजीको लागि मैले ल्याएको हो, तपाईँले मलाई इन्सल्ट गर्न ल्याएको होइन यहाँ। तर
अनि मलाई जोगी चाहिँ किन भन्ने तिमीले? न्यु खोज्याउ आऊ, सिङ्गल सिङ्गल आऊ, कस्तो कुरा गर्छौ तिमी?
होइन, न्यु खोजेको होइन, म तपाईँका कुरा
अनि जोगी के भन्ने? जोगी भन्ने पाइन्छ अहिले जमाना?
हाम्रा आम दर्शकहरूले अहिले हेरिरहेका छन् यो टेलिभिजन, र यो टेलिभिजन हेरिरहेका बेलामा यो जोगी किन बस्छ चोका, यसले के गर्दो रहेछ भनेर आम मान्छेलाई चाहिँ जानकारी लिन अहिले उत्सुक छन् पोखरेलीहरू र जहाँ जहाँ यो देखिन्छ त्यहाँका हाम्रा दर्शकहरू। त्यसो हुँदाखेरि यो जोगी को रहेछ, यसले क्यार्दो रहेछ भनेर मैले ल्याएको। अब यो खास गरी यो नक्कली भेष धारण गर्ने, खास असली माग्ने बुढा यो होइन, नक्कली हो भन्छन्। किन यो नक्कली काम गरेको
होइन, यो देशमा के छ हो अठक बाबु सक्कली? के छ सक्कली? हेर बाटो बनायो, त्यो पिच नभइकन कमिसन घिच हुन्छ, दुई दिन उकिहाल्छ। अब डङ्गरले चाहिँ त्यस्तै नक्कली छ है, पाठेघरको अपरेसन गरिदिन्छ घाँटी चिर्न पर्ने ठाउँमा। अब त्यस्तै गरी मास्टर नक्कली हुँदा हुँदै तिमी जस्तो पत्रकारी नक्कली भएपछि हामी जस्तो कलाकार नक्कली हुनु परेन।
भनेपछि अहिले जोगी पनि नक्कली।
अब के गर्ने त्यो समस्याहरू
पहिला पहिलाका जोगीले एक मुठी मागेर 10 मुठी बनाएपछि खाने गर्थे। अहिलेका जोगीले त थैला भरेर अनि लगेर त्यो बेचेर अनि त्यहाँबाट पैसा आर्जन गर्न थाले। तर कतै यहाँ पनि त्यस्तै खालको जोगीभित्र पर्नुहुन्छ कि?
होइन, त्यस्तै खालको जोगी होइन, खालि जोगी जोगी नभन, कलाकार भन्ने सकिँदैन।
ए कलाकार, सरी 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 सरी
कस्तो कुरा, कला बेचिरहेछ त्यसरी जोगी भनी कस्तो खालको पत्रकार रहेछ।
हो।
नाम के बाबु तिम्रो?
मेरो नाम कमल प्रसाद उपाध्याय पौडेल अथक।
राम राम, के अरे कमल प्रसाद उपाध्याय पौडेल अथक। होइन, कति लामो नाक, जस्तो लामो नाक त्यस्तै लामो नाम पो रहेछ त।
होइन माग्ने बुढाजी, तपाईँलाई नामै थाहा रहन्छ। श्रीलङ्काका मान्छेको नाम कति लामो लामो हुने गर्छ, त्यहाँका ठुला ठुला मान्छेहरूको, ठुला मान्छेको नाम लामो हुन्छ नि।
ठुला भाउ मान्छे हेर्दै चाल पाइयो, दारी मात्रै पारेर ठुलो भइन्छ। तर मलाई चाहिँ जोगी नभन है, अथक भनेर सुट गर्छ।
पोखरेली माग्ने बुढाजी, पोखरा बसेर माग्ने, देश विदेशमा पनि माग्ने, यो माग्ने परिचय कसरी बनाउनु भयो यहाँले?
हो, त्यसरी भन्न सकिँदैन। अब वास्तवमा कता हेर्ने, यता त्यता त्यता कता कता
यहाँ तिनवटा क्यामेरा छन्, जता हेर्दा पनि हुन्छ।
ए
तिनवटा क्यामेराले कैद गरेको छ, क्यामेरामै हेर्न पर्दैन, खिचिरहेका छन्।
ल ठिकै छ। कति धेरै क्यामेरा, एउटा क्यामेरा यसो मलाई पनि दिनु पर्यो है।
जाने बेला दिने।
यसो गाह्रो
यो खिच्ने क्यामेरा हो, कहाँ लिएर जान पाइन्छ र?
यसो यो भिरेर टक्क लेक साइडतिर गयो भने त सबैले मलाई ओहो गोरा आछ नमस्कार भन्ने पनि नमस्कार गरेर तपाईँ लान्छन् कि भनेर।
ल ल पछि ठिक छ, त्यसको नि व्यवस्था गरौँ, पहिला मेरो उत्तर चाहियो।
के अरे माग्ने बुढो कसरी भयो अरे? यो म चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ अब के अनुरोध गर्न चाहन्छु भने वास्तवमा म चाहिँ माग्ने बुढा चाहिँ होइन। मेरो गुरु चाहिँ केदार घिमिरे माग्ने बुढा जो काठमाडौँमा हुनुहुन्छ, मेरी बासैबाट उहाँ आउनु भएको। उहाँको प्रेरणाले, उहाँको मायाले आज म छु र भोलि पनि उहाँकै कारणले कलाकार हुनेछु होइन। वास्तवमा यो जोगी चाहिँ होइन है, फेरि उहाँले गलत बोल्नु भएको छ, तर चाहिँ कलाकार भएको छु। एकचोटि मेरो दर्शक भगवान्हरूलाई साँची राख्दै मेरा गुरु आदरणीय पूजनीय ढोगनीय अनि कति निय कति निय, मभन्दा अर्को हुनुहुन्छ भने उहाँलाई उत्ताननीय, मभन्दा होचो हुनुहुन्छ भने उहाँलाई घोप्टनीय अभिवादन टक्राउन चाहन्छु। एकचोटि मेरो गुरु केदार घिमिरेको नाममा चाहिँ ढोग्न चाहन्छु। अब अरू कुरा सोध।
मैले भने माग्न किन पर्यो? देश विदेशमा गएर यहाँले स्टेजहरूमा माग्नुभयो
माग्न अब त्यो त पेसा हो नि त, मान्छेलाई हँसाउनु परेन। हँसाउँदाखेरि माग्ने बुढो जस्तै बनेर गएपछि मान्छे हाँस्यो, देखेनौ अहिले यसरी नै बोलेको, नत्र कहाँ यस्तो स्वर र मेरो।
भनेपछि यो पनि एउटा ठग्ने पेसा हो।
ठग्ने चाहिँ होइन, यो चाहिँ अब ठग्नेको उस्तै उस्तै नाम के हुन्छ त्यस्तै पेसा।
अब जस्तै अब स्टुडियो स्टेजमा गयो, स्टेजमा गएर माग्ने बुढाले चाहिँ त्यस्तै माग्ने जोगीको जस्तै, जोगी नभनौँ भन्नुभयो यहाँले, तर जोगीको जस्तै भेष देखिन्छ बाहिर हेर्दाखेरि, यो जोगी नै आएछ भन्छन् मान्छेले, तर यो एउटा कलाकार हो। अब यस्तो कलाकार चाहिँ स्टेजमा जाँदाखेरि अलि सक्कली रूप धारण गरेर अलि सर्लक्क भएर त्यस्तो तरिकाले प्रस्तुत भयो हुनेमा खास गरी यस्तो यो झाम्रे झुम्रे भएर किन हिँड्नु परेको?
अब यो त यो यस्तै हो। यो अब यो कुरा कस्तो भने दर्शकहरूले यही रुचाइदिनु भयो, त्यही भएर यस्तै बन्नु पर्यो।
होइन यस्तै हो, यस्तै हो होइन, म आम दर्शकहरूले जान्न चाहन्छन् यहाँको बारेमा।
अब यस्तै हो, अब यस्तै हो, त्यो पनि यस्तै हो।
यहाँले त्यस्ता कमेडीहरू थुप्रै गर्नुहुन्छ र त्यही कमेडी गरेकै भरमा मैले आज यो स्टुडियोमा यहाँलाई तानेर ल्याएको हो। एउटा दुईवटा कमेडी ल न हाम्रो दर्शकहरूलाई यहाँले देखाइदिनु पर्यो।
दर्शकहरूलाई कमेडी देखाउनु पर्यो। अब मैले त धेरै हेर्नुहोस्, धेरै कमेडी गर्छु हेर्नुहोस्, त्यो पनि यस्तै हो, त्यो पनि यस्तै, धेरै मिठो राम्रो धेरै कमेडी गर्ने मान्छे।
धेरै के त, कस्तो धेरै, यो राम्रो भएन। एउटा कलाकारले देश विदेशमा गएर मागेको मागे या पहिचानै आफ्नो पहिचानै गुमाएर त्यस्तो गरेर माग्न तपाईँलाई लाज लाग्दैन?
अनि हाम्रा देशका नेताहरूलाई आफ्नो राष्ट्रियता अखण्डता बेच्दै बेच्दै भारतमा गएर माग्ने, अन्त अन्त देशमा गएर माग्ने गर्न लाज लाग्दैन? ती नेताहरूलाई सोध्ने प्रश्न मलाई के अभिनेतालाई किन सोध्या?
नेताले गल्ती गरे भनेर तपाईँले गल्ती गर्नुहुन्छ?
उनीहरूले विदेशमा गएर विदेशीसँग मागेका छन्, मैले त गर्वका साथ आफ्नै नेपालीहरूलाई हँसाएर चाहिँ अलिअलि यसो जान केटकेटी पाल्नलाई पेट पाल्नलाई माग्ने हुँदैन।
माग्ने बुढाजी तपाईँ त अत्यन्तै राम्रो कलाकार पनि हो, कमेडी समेडी ठ्याक्कै गर्नुहुन्छ।
Thank you. क्यामराम्यान बाबु राम्रो कुरा गरे, चोखो पनि ल्याएको छ भने एउटा खुवाइदिइहालौँ न पटका।
चोखोपन मसित छ, म दिउँला नि चोखोपन, मैले उहाँ बाटाबाट लिएर आएको चक्लेट।
ए चक्लेट यही भनी राख्नुपर्छ। Thank you, thank you,
माग्ने बुढाजी तपाईँले चोखोपन मलाई दिइरहन पर्दैन, मै खाइहाल्छु, तपाईँलाई के के खुवाउनु पर्छ। आज मेरो तपाईँ अतिथि हो, मैले सोधेको कुराको यहाँले जवाब दिनु पर्ला।
ल thank you.
एउटा दुइटा लौ न कमेडी सुनौँ, साह्रै कमेडीको कुरा गर्नुभयो।
कमेडी के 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 सुन?
कविता सुनायो भयो, मुक्तक सुनायो भयो, यहाँसित जे छ त्यही सुनाऊ।
म यो अहिले नेता कुरा गर्नुभयो, मैले स्टेजमा धेरै भने हेर्नुहोस्, गाँजा तान्ने मान्छेहरू सुक्दै सुक्दै जान्छन्, रक्सी खाने मान्छेहरू भुक्दै भुक्दै जान्छन्। चापुर्छ भन्दा अन्धविश्वास। गाँजा तान्ने मान्छेहरू सुक्दै सुक्दै जान्छन्, रक्सी खाने मान्छेहरू भुक्दै भुक्दै जान्छन्। 600 सभासदको फोटो यो पर्दामा टाँस्या भए टिभी हेर्ने दर्शकहरू थुक्दै थुक्दै जान्छन्।
माग्ने बुढाजी वा वा रहेछ।
कतिले त भत्ता खाई घर गनेरी जोरे होलान्, कतिले त जनता लुटी आफ्नै भुँडी भोरे होलान्। चिट रातो पासपोर्ट ज्याक हान्ने सभासद छन्, मेरो घरमा जुत्ता छैन सायद तिनले चोरे होलान्। सबै चोरै चोर, चोरै चोर र चण्डालको मुलुकमा शान्ति र सुख रोजेर पाइन्छ। एउटै पार्टीभित्र ती तीनटा प्यानल अनि राष्ट्रिय सहमति खोजेर पाइन्छ।
माग्ने बुढाजी मुक्तक त राम्रो आउँदो रहेछ, किन भन्दा म पनि मुक्तककार हुँ, गजल पनि लेख्छु, हाइकु पनि भन्छु, गीत पनि गाउँछु, तर मैले जाने मुक्तक राम्रै।
हाइकु पनि लेख्छौ अरे मान्छे त इकु जस्ता छ, हाइकु पनि लेख्छौ।
अब यो कुरा छोडिदिउँ अब।
इकु जस्तै मान्छेले हाइकु अरे।
तर यो गीत पनि गाउँछ माग्ने बुढाले भन्ने सुनेको थिएँ मैले। गीत कस्तो रहेछ है माग्ने बुढाको गीतहरू?
मेरा धेरै गीत छन् हेर्नुहोस्।
मैले चाहिँ पूर्वमा बेगनास तालदेखि पश्चिम फेवा तालसम्म म हिट भएको मान्छे। कुनै ठाउँ पनि मेरो कुनै गाउँमा पनि म नपुगेको ठाउँ छैन। पूर्वमा बेगनास तालदेखि पश्चिमको फेवा तालसम्म।
भनेपछि 500-700 मिटरमा तपाईँ हिरो हो।
ए त्यति मात्रै परेछ, ठिकै छ, अब त्यसरी नै बुझौँ। अनि त्यो बेला मैले चाहिँ धेरै गीतहरू निकालेँ। हेर्नुहोस् मेरा गीतहरू, मेरा मुइयासँग गाउने गीतहरू, हे मैलाई जा भन्छे पँधेरीमा, आफ्नै स्वास्नीले पनि लाताले हान्छे अँधेरीमा, टिङ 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 टिङ, यो पनि हेर्नुहोस्। अनि त्यस्तै गरी मेरो चाहिँ धेरै गीतहरू छन् हेर्नुहोस्। हे एउटा त ठ्याक्कै तिमी जस्तै छ भन्ने, तिमीलाई देखेर भर्खरै पुर्यो।
भनौँ न
ल तिमीले गाउनुपर्छ है यो गीत चाहिँ है, ल एकदम तिमीलाई नि जीवन्त मेल खाने छ ल है पत्रकार बाबु।
कस्तो रहेछ ल त।
हे तिमीले गाउने हो यो मेरो शब्द, मगन्त नारायण पोखरेली मगन्त नारायणको शब्द, अनि त्यसपछि कसको लय पनि मेरै, र स्वर चाहिँ तपाईँको जीवन्त मेल खाने चाहिँ पत्रकार बाबुको है हुन्छ नि। ल हे रुमाल ढोको छु मेरो छेउमा कोही केटी नआउनु म त बोको छु। ल
ओहो, साह्रै डेन्जर गीत रहेछ माग्ने बुढाजी। अलि यो मुख छोडे जस्तो भएन,
मुख समात्ने जस्तो गीत पनि छ फेरि, मुख समात्यो जस्तो गीत पनि छ हेर्नुहोस्।
मुख समाते जस्तो कस्तो रहेछ हेरौँ।
वनका कडुज वनकै लाखुलाई कोहीले फेर्छन् दिनका दिन तरुनी एउटी पनि छैन आफूलाई। ल
यस्तो जोगी भएपछि अनि कहाँ एउटी तरुनीले पत्याउने हो त नि? तरुनी पत्याउन त म जस्तो हिरो हुनु पऱ्यो नि मान्छे।
छौ हिरो, खै यो दारीभरि जुम्रा छ होला अझै हिरो भन्छ अहिले यसो
होइन, दारीले अल्झाउँदैन नि त, माया प्रेममा कहीँ दारीले अल्झाउँछ?
हुन त दारी नै फुलबारी भन्छन्, त्यो त मैले पनि बुझाएको छु। म धेरै गीतहरू अरू गीतहरू पनि छन् हेर्नुहोस्, अब त्यो चाहिँ सुनाउने र।
सुनौँ न, सुनौँ ल, हाम्रा श्रोताहरू सुन्न चाहनुहुन्छ।
अब त्यो चाहिँ के छ भने धेरै गीतहरू मध्येमा हे फुल फुलेर पयालाई भयो भन्ने चाहिँ अर्कै, तर त्यस्तै मेरो जिन्दगी नै यसरी गयो, हे दिनको टाइम अर्कीलाई भयो, साँझ परेसी घरकीलाई भयो, टिङ टिङ टिङ। धेरै जाने मान्छेहरू। अब अरू कुरा सोधौँ नि, यो गीत मात्रै कति सोध्या। पशुपति शर्मालाई, प्रजापति पराजुलीलाई सिकाउने मान्छे म, अनि के
ए भनेपछि गुरुको पनि गुरु पर्नुभयो यहाँ।
या म त एकदम उहाँहरूलाई सिकाएको मैले, तर मलाई चाहिँ सिकाएको कसले फेरि त्यो चाहिँ याद भएन मलाई चाहिँ।
के
मलाई पनि उहाँहरूले नै सिकाएको।
ए भनेपछि कुखुरा पहिला कि अन्डा पहिला भने जस्तो रहेछ।
ठ्याक्कै त्यस्तै पत्रकार नि कुखुरे पत्रकार पऱ्यो नि त।
भनेपछि यो अलि हामी अलि हास्य व्यङ्ग्यतिर गयौँ। देश अहिले रोइरहेको अवस्था छ। यो माग्ने बुढाले देशका बारेमा केही चिन्ता लिन सक्दैन।
देश के विषय ए
भूकम्पले मान्छे थलिएका छन्, अब यो दलाली बढ्दो छ देशमा। यो अवस्थामा माग्ने बुढो आफै मागेर हिँड्छ, देशका बारेमा सोच्न सकिँदैन।
किन सोध्दिनँ
माग्ने बुढाजी, तपाईँ यस्तो देश विदेशमा चर्चित कलाकार, पोखरा त अब सबैले चिन्छन्, चोक चोकमै भएपछि नचिन्ने कुरै भएन।
भनौँ न। या चिने।
देशका बारेमा चिन्ता छैन, उयो आफ्नो थैलो मात्रै भर्ने चिन्ता तपाईँलाई है।
किन देशका बारेमा चिन्ता छैन? किन देशका बारेमा चिन्ता छैन? मलाई कस्तो चिन्ता छ देशको बारेमा। मेरो देश, मेरो देश, मेरो देश, कति प्यारो लाग्छ मेरो देश।
होइन, रुनी भनेको होइन, रुनी भनेको होइन माग्ने बुढाजी।
मेरी आमा, मेरी आमा, मेरी आमा हो मेरो देश। मलाई चिन्ता छैन भएन, यति भए त भइहाल्यो, यति भयो भने हाम्रो देशको नेताहरूले नि उही त्यही कहिलेकाहीँ यसो संसद विघटन सिघटन हुन लाग्यो भने आँसु झार्छन्, मैले नि एकैछिन झारे जस्तो गरेँ सकिगयो।
अब देशमा गरिबी बढ्दो छ, महँगी छ, भ्रष्टाचार छ, अराजकता छ, असुरक्षा छ, अशान्ति छ। अब यस्तो देशमा तपाईँ एकचोटि रोएर मेरी आमा मेरी आमा भनेर स्वाङ पारेर यस्तो तालको पनि कहीँ राष्ट्रप्रेम हुन्छ?
किन हुँदैन? हाम्रा देशका नेताले मेरो जतिकोसँग गरिदिए भए हुँदैन? मेरो जतिको देशले तिनीहरूले गरेका छन्। मैले त हेर्नुहोस् गर्वका साथ आफ्नो पसिना, खुन पसिना चाहिँ सडकमा बगाएर भए पनि, घाममा टाटिएर भए पनि, मागेर भए पनि खान्छु। तिनीहरूले त्यसो गरेछ।
नेताहरूले भ्रष्टाचार बढी गरेका छन्।
अनि भ्रष्टाचार भन्ने कुरा गर्ने हो जब तिनीहरूले त भ्रष्टाचार गरे। म हेर्नुहोस् यो देश राम्रो बनाउनलाई भ्रष्ट 8 गराइदिन्छु मैले। तिनीहरूले भ्रष्टाचार मात्रै गरे। वास्तवमा यो देश बनाउने हो भने भ्रष्टाचार होइन, भ्रष्टाचारलाई भ्रष्ट 8 बनाउनु पर्छ। अनि ठ्याक्क
भनेपछि हाम्रा देशका नेताभन्दा यो माग्ने बुढा चाहिँ बढी भ्रष्टाचारी हो।
कस्तो भ्रष्टाचार गरेर पो देश बिग्रो, भ्रष्ट आँट गऱ्यो भने त देश सप्रेला नि त।
माग्ने बुढाजी, तपाईँ छोरा मान्छे।
छोरा मान्छे रे होइन, कसरी थाहा भयो तिमीलाई म छोरै मान्छे भन्ने? सँगै कहिल्यै भेट पनि भएको छैन, कहिल्यै चर्पी पनि गएको छैन, होइन, कसरी थाहा भयो छोरा मान्छे भन्ने?
मै छोरा मान्छे भन्नको लागि चर्पी बस्नुपर्छ, जुङ्गा हेरे थाहा हुन्छ, दारी हेरे थाहा हुन्छ, टोपी लाइले थाहा हुन्छ, सबै कुरा तल पोसाकले थाहा भइहाल्छ।
ए ए थाहा हुन्छ, थाहा हुने भए चाहिँ अहिले केटाकेटी छुट्टिन्छ नि त्यहाँ। ए नानी हो कि बाबु हो तिमी भन्नुपर्छ। प्यान्ट लाउँछन्, टी सर्ट लाउँछन्, कपाल केटीले काट्छन्, केटाले कपाल बाँड्छन्, अनि छुट्याउन कम गाह्रो हुन्छ।
अहिलेको
तिमीले चाहिँ मलाई केटै हो भन्ने चाहिँ कसरी थाहा पाऊ यो कुरा भनेर?
यो जुङ्गाले थाहा पाएँ मैले, केटीका जुङ्गा हुँदैनन्।
ए जुङ्गा, ए ल ल ल,
खास गरी तपाईँ चाहिँ केटा मान्छे, मैले प्रसङ्ग यहाँनिर अलिक बदलेको छु। तपाईँ केटा मान्छे, भोलिपल्ट बिहान उठ्दाखेरि तपाईँ केटी भइदिया भए कस्तो हुन्थ्यो होला?
राम राम राम, कति राम्रो प्रश्न सोधेको छ। के गर्छे होला त? सर्वप्रथम बाथरुममा जान्थेँ र पहिला आफूले आफैलाई हेरेरै बस्थेँ। कस्तो राम्रो प्रश्न सोध्यो भने। अनि त्यसपछि के गर्थेँ मैले? त्यसपछि ए तिमी जस्तै पत्रकारलाई आउँथ्यो होला, यो दारी जुङ्गा पनि हुन्थेन होला, अनि बिहा गर्थेँ।
दर्शकवृन्द, एकैछिनको विज्ञापनिक विश्रामपछि यहाँहरूलाई फेरि पनि स्वागत छ।
के एकैछिन, यति लामो छिन रहेछ, बडे मानकै छिन नभनिकन एकैछिन। यो तिम्रो विज्ञापनले त दिनै जाँदो रहेछ, छिनका कुरा गर्छौ। कति लामो हाल्यो AK-47 विज्ञापन।
माग्ने बुढाजी, तपाईँको कुरा बाहिर प्रसारण गर्नको लागि पनि यो विज्ञापन धेरै चाहिन्छ, त्यही भएर यो विज्ञापन धेरै राखेको हो, यसमा अन्यथा नमान्नु होला यहाँले।
अलि छोटो छोटो बनाउनु पर्छ विज्ञापन, लामो झ्याउला आउने कार्यक्रम पनि AK-47 भनेको छ, बन्दुक जसरी बुटुटुटु पड्किन्छ, के हो यो? यस्तो बानी
यस्तै यस्तै हो, यसरी नै चलाएको हो।
यसरी। ल सोध सोध, अरू प्रश्न सोध्ने भए सोध नि त, सोध।
माग्ने बुढाजी, तपाईँलाई म क्वेसन सोध्छु अर्को। यो मान्छे चाहिँ स्टेजमा तपाईँले देश विदेशका स्टेजमा थुप्रै दर्शक र श्रोताहरूलाई हँसाइसक्नु भएको छ। खास गरी मान्छेले प्रेरणाको स्रोत भन्ने गर्छन् र यो हँसाउने कला यहाँले कहाँबाट सिक्नुभयो अनि यस श्रृङ्खलाहरू यसभन्दा अगाडि कस्ता कस्ता हँसाउने कला यहाँहरूले देखाउँदै आउनुभएको थियो?
अहिले चाहिँ राम्रो कुरा सोध है यो पत्रकार बाबुले। हेर्नुहोस्, अब मैले यो माग्ने बुढो बन्नुभन्दा पहिला पनि मैले चाहिँ धेरै अर्काको नक्कलहरू गर्ने स्वभाव थियो। यो अर्काको नक्कल गर्ने बेला सबभन्दा पहिला मैले चाहिँ सिकेको भनेको नारायण त्रिपाठी, हास्य कलाकार।
यो अर्काको होइन, आफ्नै छैन।
हेत्तेरी, आफ्नो त आउँछ अहिले पहन, किन तिमीलाई आफ्नै आफ्नै चाहियो? आफ्नै बुढी भएर आफ्नै चाहिने, आफ्नै बुढी पो आफ्नै चाहियो। कस्तो अरू कुरो त निर्वाह गर्न सकिहालिन्छ नि, कस्तो खालि आफ्नै आफ्नै, कस्तो टेन्सन पारे। अनि सुन न, पहिला नारायण त्रिपाठीको क्यारिकेचर सुरु गरेँ मैले अभिनय सिक्दाखेरि। नारायण त्रिपाठी चाहिँ यसरी बोल्नुहुन्थ्यो,
पल्यो मेरो जिजु बाजेले रोपेको रुखमा कपडा पल्यो, तोरी फुले गाउँ ज्वाइँ मेरो डाउ अ अ अ।
यसरी बोल्नुहुन्थ्यो। एउटा विज्ञापन पनि छ उहाँको,
किन नहोस् त भाइ, एपोलोको कर्कट पाता र जतापाता प्रयोग गरेपछि मेरो मात्र होइन सबैको घरको छाना यति चम्किलो र चिटिक्क देखिन्छ। अ अ अ अ।
यस्तै हुन्छ ल। ल उहाँबाट सिकेँ। त्यसपछि अरू अरू क्यारिकेचर थप्दै थप्दै जाँदाखेरि माग्ने बुढोकोमा आएर ठ्याक्कै पड्क्यो।
माग्ने बुढाजी, अब भावी लक्ष्य के छ?
भावी लक्ष्य चाहिँ के छ भने अझै बुढो हुने लक्ष्य छ।
बुढो त स्वतः भइहालिन्छ, बुढो हुन लक्ष्य कुर्नै पर्दैन। अरू समाजसेवा, हँसाउने कला,
हामी पत्रकार कलाकार भनेको जे हुन्छ त्यही लक्ष्य लिनुपर्छ, एकदम ठिक, ढाँट्नै हुन्न।
नेताका जस्तो ढाँट्न भएन।
म बुढो हुने लक्ष्य छ, अनि त्यसपछि अझै बुढो हुने लक्ष्य छ, अनि अझै कुप्री पर्दै पर्दै हिँड्ने लक्ष्य छ, अनि त्यसपछि लक्ष्य आफै बुझ्ने।
माग्ने बुढाजी, मान्छेका अविस्मरणीय क्षणहरू धेरै हुन्छन् भन्ने गर्छन्। तपाईँ पनि यत्रो कलाकार, तपाईँको जिन्दगीमा अविस्मरणीय क्षण के छ?
कुन चाहिँ भनौँ बढी अविस्मरणीय चाहिँ कुन छ बढी सोध्छु है, त्योभन्दा त्यो छ ल, त्यो बढी अविस्मरणीय छ। एकचोटि कुरो के भयो भने मैले एक पाउ जति मासु ल्याएर चाहिँ जान केटकेटी छोराछोरी सबै मिलेर ट्याम्म खानु पर्यो भनेर एक पाउ 200 ग्राम तपाईँको चाहिँ मासु किनेर लगेँ, कुखुराको मासु किनेर घर लगेँ।
घर
त्यसपछि ल बुढी राम्रो छ मिठो बनाएर पका भनेर बुढीको हातमा अनि मासु हालिदिएँ। अनि उसले पकाइ पकाएर खाने बेला त चर्को न चर्को छ।
नुन बढी भएछ।
दुईचोटि नुन हालेर मरिछ त्यसले। अनि मलाई नि रिस उठ्यो, ओ बुढी त इधर कम भनेको, बुढी पनि लुरु लुरु मैथी आउँछ, इधर कम भन्ने बित्तिकै आइहाल्यो। अनि मैले चाहिँ के तैँले नुन बढी हाल्यो कि तर्को त्यस्तो तरकारीमा दुई दुईचोटि नुन हाल्न मिल्छ भनेर चाहिँ मैले मार भाइ गाली गरेँ। गाली गरेपछि त उसले नि के भन्यो भने कहिले काहीँ हुन्छ यस्तो, त्यसै गराउन मिल्छ भनेर बोल्छ बा ठाठाडो। मेरा नि रिस उठ्यो, ओइ ठाठाडो बोल्छस् भनेको, बोल्छु क्या छौ भनी मलाई नि यस्तो रिस उठ्यो, अलि इधर कम, ए अलि इधर आउनु इधर। अनि यस्तो मलाई नि रिस उठ्यो, हात यस्तो गरेर ट्याम्मै हिर्काइदिएँ।
यो अविस्मरणीय छ।
होइन, अर्को पनि छ। अनि फेरि उसले चाहिँ उ गरे, अनि यो मेरो चाहिँ यो देउरेपट्टिको गालामा हान्छौ तिमीलाई छोड्दिनँ भनेर सारीको फुर्को छुट्ट माझी सारी आई, मलाई नि एकदमै रिस उठ्यो र यस्तो हात गरेर मै बजाइदिएँ हेर्नुहोस्।
माइने बुढाजी, यो अविस्मरणीय छैन।
अनि अर्को पनि छ। अनि उसले चाहिँ डाडु पन्या लिएर यसरी आइ आछि, मलाई पनि रिस उठ्यो, अब यसलाई यसरी चर्कन लाएर हुन्न भनेर यसरी मुड्की कसेर हिर्काइदिएको, ठाउँको ठाउँ ढलिहाल्यो। पत्रकार पनि ढले क्या हो, बुढी त ढली ढली थियो। ओ पत्रकार बाउ, पत्रकार पनि बेहोस, जे हुनु होस्।